पूर्व राजा ज्ञानेन्द्र शाहले सामाजिक सद्भाव कायम राख्न सबै नेपालीलाई आह्वान गर्दै विज्ञप्ति जारी गर्नुभएको छ। श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको पक्षको सद्भाव सन्देश भनेर हामी नेपालीहरू नेपाल निर्माणको सुरुवाती समयदेखि नै परम्पर मिलिजुली हाँसी खुसी एक अर्काका माया प्रीति गाँसिरहे बसेका जात जाति हो। मौलिक मूल्य र मान्यता विपरीतको विषय हो। त्यसैले जुनसुकै भूभागमा रहे बसेका जो कोही पनि हामी नेपाली मिलौँ बसौँ, यो हाम्रो यही आग्रह छ, यही आजको आवश्यकता हो। जय नेपाल भनेर भर्खरै पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ विज्ञप्ति जारी गर्नुभएको छ। अब देशमा
अब के गर्नु त राजाले? मिलौँ बसौँ भनेकै हो।
फेरि पनि भन्नुभएको छ,
बारम्बार चाहिँ त्यो किसिमका चाहिँ सदिच्छा चाहिँ प्रकट भएकै छन्। ए सुनसरीमा मात्रै भएछ, मोरङतिर पनि सरेछ, झापाबाट मैले सुरु गरेँ भने राजाले के पुल्ठो बालेर चाहिँ यहाँ को को छन् मुस्लिम, को को छन् हिन्दू भन्दै हिँड्नुपर्ने। अनि बडा मारे नि तिमी चाहिँ पश्चिमबाट सुरु गर, म चाहिँ पूर्वबाट गर्छु, अनि युवराज तिमी चाहिँ मध्यबाट, अनि युवरागी सुदूरपश्चिमबाट, अनि नाति यता भित्री मधेसतिर, यसो भन्दै हिँड्नुपर्ने।
जे गर्नुभएको छ राम्रो गर्नुभएको छ।
मिलौँ, मिलेर काम गर्नाले अत्यन्त हुन्छ फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा। मौरी किरो त चाहिँ मिलेर चाहिँ आफ्नो चाहिँ सुन्दर घर बनाउँछ, अनि हामी मान्छे चाहिँ पुल्ठो बाल्दै हिँड्छौँ अनि खोज्छौँ समृद्धि।
यो दुखद घडीमा पूर्व राजा ज्ञानेन्द्र शाहले जुन विज्ञप्ति,
राजा पूर्व नभन्नुहोस् तपाईँले, राजा पूर्व नभन्नुहोस्, राजालाई पूर्व कि वर्तमान राजा ल्याउनु नि त त्यसो भने।
राजालाई पूर्व नभन्नु,
जस्तो केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, किनभने वर्तमान प्रधानमन्त्री त छ नि त।
हजुर, वर्तमान राजा त अहिलेका सम्माननीय राष्ट्रपति हुनुभयो नि।
त्यो राष्ट्रपति त पदै बेग्लै भयो नि, राष्ट्रपतिको पद र राजाको त छुट्टा छुट्टै हो नि त।
ए, राजालाई राजा नै भन्नु पर्यो, पूर्व भन्नु भएन।
राजा र राजै
ल, राजाले जुन विज्ञप्ति दिनुभएको छ यो दुखद घडीमा त्यसलाई चाहिँ हामीले स्वागत नै गर्नुपर्छ, स्वागत योग्य छ।
होइन। ए बाबा लड भिड भनिदिनु पर्ने हो त राजाले।
त्यो त भन्नु नै भएन नि, देशको अभिभावक।
अब प्रचण्ड बाबुरामले पो हिजो लड भिड भन्थे, काङ्ग्रेस एमालेहरूका पनि तल चाहिँ ठोक त्यो चाहिँ अखिललाई त्यो नेविसङ्घलाई ठोक भन्थे, अनि उनीहरू चाहिँ सँगै आएर चाहिँ कुखुरा साप्रा र चाहिँ तपाईँको चाहिँ स्कच बनाउँथे, थाहा छैन र हामीलाई।
हजुर, देशको अवस्था हिजो आज निकै बिग्रिएको छ, तराईतिर आगो बलिरहेको छ। अहिले यो अन्तर्वार्ता लिन क्यामेरा अन गर्दै गर्दा एकजना युवकको फेरि ज्यान गएको छ। के भइरहेछ सर यो देशमा?
अब सुनसरीबाट सुरु भएको होइन, अब यो चाहिँ अझ चाहिँ मुलुकमा अलिक बढी द्वन्द्व झन् होइन अब बढिरहेको छ, झन् तीमाथि आगोमा घिउ थप्ने काम मबाट चाहिँ हुँदैन होइन।
हजुर हजुर हजुर
तर सुनसरीको जुन समाचार हामीले प्रारम्भिक सुन्यौँ नि त्यही दिन, एकजना मरे अरू घाइते के के भए, त्यो यथार्थ समाचार चाहिँ त्यो होइन।
हजुर। ए,
समाचार अर्कै छ, केही कुराहरू चाहिँ बोल्न पनि मिल्दैन र यसलाई यति नै थाती राखौँ। र क्यामेरा बन्द भएपछि तपाईँलाई म भनिदिउँला होइन।
आज
अब यो कस्तो छ भन्दाखेरि जस्तो सुनसरीबाट सुरु भएको तपाईँको चाहिँ नि यो जुन हिन्दू मुस्लिम भनिएको छ नि, मैले एउटा कुरो बुझिनँ कि तपाईँको चाहिँ नि हिन्दू पनि अब यो देशका चाहिँ नि होइन एउटा चाहिँ धर्मप्रति आस्था राख्ने तपाईँ हामी, मुसलमानहरू पनि चाहिँ नि तपाईँको चाहिँ नि आफ्नो धर्मप्रति अब आस्था राख्ने।
हजुर
अब मैले चाहिँ नि देखेको जानेको बुझेको म होइन, अब 4 जात 36 वर्ण भनिन्छ, अनि ए त्यसो नगर्दै आऊ न भन्दा ए राणीका छोरा बालेनले देश बनाउँछ भन्ने को किन गाली गरे मलाई? यहाँ म ती वर्ष छेउमा बागमती चाहिँ नि तपाईँको चाहिँ नि करिडोर, मैले सरकारी जग्गा जमिन चाहिँ नि हडपेर चाहिँ बस्नुपर्छ मैले त्यो भनिरहेको छैन।
हजुर हजुर
तर मैले के भनेको थिएँ भने मणिबागमा जाँदै गर्दाखेरि त्यो जुन सुकुम्बासी बस्ती भनिएको छ नि त, नजिकै हाम्रा पूर्वतिरका पनि चाहिँ यसो बस्छन् मान्छे, चिनजान छ।
हजुर
अनि त्यहाँ यसो चाहिँ क्यारम बोर्ड खेल्ने पनि यसो हुन्छन्। अनि फर्किँदै आउँदाखेरि एउटा शब्द चाहिँ कानमा पऱ्यो, यसपालि हामी सबै सुकुम्बासीले घन्टीलाई भोट हाल्ने भने।
हजुर,
ट्याक्कै म अडिएँ नि त। ठ्याक्कै अडिएपछि चाहिँ मैले भनेको थिइनँ यसो, हौ सल्लाह साइला यहाँ सुन, के हो ए टोली सुन, तिमीहरू घन्टी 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 भन्दैछौ अहिले है, तिमीहरूलाई चुनाव उसले जित्ने बित्तिकै सबैभन्दा पहिले तिमीहरूलाई उठीबास लाउँछ
तपाईँले भनेको कुरो हो यो।
भने मैले। राणीका छोरा टपरे भाग उता, अब अरू अरू के के चाहिँ शब्दको चाहिँ अब प्रहार भयो म माथि। अनि पछि त साँच्चै अब डोजर त आयो, उनीहरूभन्दा पहिले त म पुगेँ होला नि त त्यहाँ।
हजुर,
आऊ साइला, तप तप रगतका आँसु चाहिँ चुहाउँदै थिएँ, देखेँ आऊ मैले।
सामान चाहिँ ओसार्ने कि मसँग बोल्ने? अहिले आकल सुकल चाहिँ बाटामा भेट भयो भने यसरी सिधा आँखाले हेर्न सक्दैन भने मैले। धेरैले भनिदिएका थिए हामी नै राणीका छोरा भयौँ, हामी नै चाहिँ तपाईँको रन्डीका छोरा भयौँ। अहिले त्यो किसिमका चाहिँ गाली गलौजमा यिनीहरू उत्रिँदाखेरि ठिक भनिस् त्यसलाई भन्नेहरू, समर्थन गर्नेहरू के खान्छन्? समाज कता जाँदैछ? समाज नै बरालिएपछि सिङ्गो राष्ट्रको चाहिँ भविष्य के हुन्छ?
विकल्प पनि थिएन नि त सर। 35 वर्ष अन्य दलहरूलाई हेरे जनताले, ती दलहरूबाट केही पार लागेन।
होइन, विकल्प किन थिएन? विकल्प थियो।
के थियो?
मैले अघि नै भनिनँ, कुख्यात चाहिँ अपराधी चाहिँ तपाईँको देशद्रोही, देशद्रोहको काम त राजेन्द्र लिङ्गदेनले गरेको छ। एउटा बिराउने शाखा बिराउने भएको छ। यो पीडा अब कसलाई सुनाउनु मैले भन्दाखेरि चाहिँ ती राप्रपामा लागेका छन् नि राजावादी कथित। अब गालीको वर्षा त थामिसक्नु आउँदैन, थाहा छ मलाई। यो कुरो प्रमाणित गर्नु पर्यो भने त्यही राजेन्द्र लिङ्गदेनलाई चाहिँ उँधो मुन्टो लाएर दुर्गा प्रसादले भने जस्तो चाहिँ त्यो के अरे अकबरे खोर्सानी छ नि, नाकामा छिराइदिनु न, हवालाले उकाल्छ।
हजुर।
मैले त मलाई अघि निर्वाचन आयोगको चाहिँ जुन कर्मचारी चाहिँ आयुक्तज्यूहरूको चाहिँ हवाला दिएर भने नि,
हजुर,
सोध्नुहोस् न,
सत्य कुरो हो त्यो।
ध्रुव सत्य किन यो भयो थाहा छ लिङ्गदेनलाई?
हजुर।
तपाईँको अस्ति एउटा समाचार आएको थियो, बाँकेमा नरभक्षी बाघलाई वनका चाहिँ तपाईँको कर्मचारी प्राविधिकहरूले चाहिँ नियन्त्रणमा लिए अरे।
हजुर।
त्योभन्दा अलिक अगाडि चाहिँ तपाईँको चाहिँ चितवनमा पनि एउटा नरभक्षी बाघलाई नियन्त्रणमा लिएर यहाँ चाहिँ तपाईँको चाहिँ नि जावलाखेलको चिडियाखानामा ल्याएर राखियो भन्ने कुरो आयो।
हजुर,
बाघ त अरू पनि थिए नि त। अहिले त बाघको होइन तपाईँको गणना भएको थियो अस्ति, निकै चाहिँ नेपालमा बाघको सङ्ख्या चाहिँ बढ्यो भन्ने चाहिँ नि होइन समाचार त आयो नि त।
हो, वृद्धि भइरहेछ।
अनि सबै चाहिँ नि तपाईँको चाहिँ बाघलाई त ल्याएनन्, त्यही एउटा एउटालाई चाहिँ किन ल्याएको अरे, नियन्त्रणमा राखे अरे। नरभक्षी भनेपछि उसले त चाहिँ त्यो प्रकृतिले नै दिया हुन्छ कि खुराक हरेकलाई, त्यत्र चाहिँ छन् नि त बाघका आफ्ना चाहिँ शिकार गर्ने, तर उसले चाहिँ नि झुकेर मान्छेको एकपल्ट रगत चाटो भने नि उसलाई अरू कोही पनि चाहिँदैन, मान्छे नै चाहिन्छ कि।
हो,
एउटा मान्छेले ऊ कति दिन चाहिँ नि उसलाई चाहिँ इनर्जी पुग्छ, सकेपछि मान्छे नै खोज्दै बस्तीमा आउँछ कि, अति भएपछि गोली ठोक्ने हो। राजेन्द्र लिङ्गदेनले चाहिँ नि तपाईँको चाहिँ नि एकपल्ट उप प्रधानमन्त्री तथा चाहिँ तपाईँको के छ भन्दाखेरि ऊर्जा, अब यहाँ क्लिन भन्छन् नि, त्यस्तो होइन, धेरै कुराहरू छन्, धेरै कुराहरू छन्।
ऊर्जा मन्त्री।
यो चाहिँ नि बिस्तारै राप्रपाकै चाहिँ नि मान्छेहरूले चाहिँ नि विस्फोट गर्छन्, मैले गरिरहनु पर्दैन, पर्दैन कि उनलाई त त्यो लत लाग्यो नि त। अब लत भन्दा उनी त्यो कुलतमा फसे। अब फेरि अब राजा आयो भनेदेखि त चाहिँ यो चाहिँ नि जुन प्राप्त थियो त्यो त सायद हुँदैन होला भनेपछि उनी चाहिँ गणतन्त्र पक्षमै चाहिँ त काम गर्नका लागि राजी भएर त्यो किसिमको देशद्रोह गरे हुन् कि उनले। एक एक हिसाब चाहिँ माग्छन्, नेपाली जनताले छोड्दैन। अहिले चाहिँ तपाईँको चाहिँ नि ऊर्जा मन्त्रीले कुलमान घिसिङको चाहिँ विषयमा चाहिँ छानबिन गर्ने समिति चाहिँ एउटा गठन गरे भन्ने समाचार आएको छ नि, यो मैले बारम्बार भने। जति पनि चाहिँ तपाईँको ट्रान्सफर बढेङ बढेङ पडेका छन्, अहिले लोड सेडिङको चाहिँ चरम मारमा परेका छौँ नि कतिपय ठाउँमा हामी।
हजुर,
यो कुलमानकै पालामा नेपालमा चाहिँ नि तपाईँको चाहिँ विद्युत प्राधिकरणमा चाहिँ भ्रष्टाचार थियो भने त्यो कुलमानको चाहिँ स्वर्णिम युग हो यो, तर मान्छे यो कुरो पत्याउँदैन।
ए
उनका पालामा खरिद त्यो तामाको चाहिँ तार हुनुपर्ने ठाउँमा तपाईँको चाहिँ स्टिलको हाले चाहिँ ल्याएको छन् क्या, त्यो स्टिल पनि होइन, त्यो झुस के भन्छ, त्यो सिल्भर भन्थ्यौँ नि हामी, अब स्टिल सिल्भर त्यो हलुङ्गे के, त्यो हलुङ्गेको चाहिँ त्यो वायर हालेको चाहिँ तपाईँको चाहिँ त्यो ट्रान्सफर्मर टिक्छ, थाम्छ, धान्छ, जल्दैन, पड्किँदैन।
हजुर, कफ कफ।
छानबिन गर्नुपर्छ, यो राम्रो काम हो। ऊर्जा मन्त्रीलाई मैले चाहिँ नि धन्यवाद दिन चाहन्छु।